अलि छैन, अलिक कमै छ पहिलेको भन्दा। ग्यास आउँछ आइराखेको छ, तर मान्छे हल्लाले गर्दाखेरि मान्छेहरू धेरै आउने थाल्यो कि मान्छे स्टोभ राखेर कोठामा ग्यास त दिनमा एक गाडी दुई गाडी आउँछ होइन। मान्छेहरूले चाहिँ अब होला जस्तै आज आमा आउँछ, कहिले भोलि बुवा, पर्सि बुवा चाहिँ एउटा घरमा 4-5 जना आइदिन्छ दिनपछि होइन। त्यसरी भिड भएको खास गरी।
अब खै अब अस्ति भन्नु त सचेतले पाइरहेछ भनेछ होइन, तर खै हामी त एक हप्ता 9-10 दिन भयो होइन, 9-10 दिन भयो। अनि अस्तिको दिन एउटा लग्यो, अहिले एउटा ल्याएको।
पहिला जस्तो सहज त छैन कि पहिला त घर घरमै लिएर जान्थ्यो होइन, अब लिएर हिँड्थ्यो, हामीले त्यहाँ लिन्थ्यौँ। अहिले चाहिँ यहीँ आएर लिनु परेको छ, त्यसमा पनि आएर बस्छौँ हामी। अब कोही 8 बजी 9 बजीदेखि पनि बसेका छौँ यहाँ लाइनमा, कोही अब 1 घन्टा अगाडि मात्रै आएर पनि बसेर पाउनु भएको छ होइन। कहिले अब यहाँ कहिले गाडी 11 बजी अब आइदिन्छ, कहिले आज त लगभग 12 12:30तिर मात्रै आइपुग्यो गाडी। अनि त्यो गाडी आउँदाको हिसाबमा चाहिँ हामी अलिकति लाइन बस्नु परेकै छ, कुर्नु परेको होइन।
मैले त यहाँ 15-20 दिन भइसक्यो ग्यास सिद्धिएको। भाइ ग्यास आयो भन्छु, छैन, आज नि छैन, भोलि नि छैन। भाइले नि भन्नुहुन्छ पैसा हालिदिए अस्ति नि हो, ग्यास पठाउँदैन, डिलरले पठाउँदैन, के दिनु? मलाई त बेच्दा पो फाइदा हुन्थ्यो त, यहाँ किन राख्थेँ र म लुकाएर खुरुखुरु बेच्न पाए आउने हो, पैसा हालिदिएको छु, मै कहाँ आउँदैन, अनि मैले के दिनु तपाईँलाई भने भने गर्नुहुन्थ्यो। आज चाहिँ आएछ ग्यास, भर्खर झरेछ, हतार हतार मेरो चाहिँ लगिदिइहाल्नुहोस् है एउटा भनेर म उहाँलाई अनुरोध गर्न आइपुगेको। होइन नि, पहिला त ग्यास नहुँदा न दाउरा छ, भात आधी काँचो भएर बसिया हुन्छ, यही हुन्छ, यति गाह्रो थियो। तर अहिले बत्ती भइरहेको हुनाले एउटा इन्डक्सन चुलो जोड्न सकेको थियो र यो 19 दिन पछाडि पाउँदाखेरि पनि हातमुख जोड्न सजिलै भइरहेछ।